नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। हप्ताको दोस्रो कारोबारको दिन आज नेप्से 6.11 अङ्कले पोजिटिभ भएर बन्द भएको छ। 2576.29 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.23% बढेर बन्द भएको छ। मिति रहेको छ असार महिनाको 30 गते, जुलाईको 14 तारिक र नेप्सेले आज हेर्दाखेरि चाहिँ बटम लगाउनलाई चाहिँ कोसिस गरिरहे जस्तो देखियो मेरो साइडबाट हेर्दा। र नेप्से आज 6.11 अङ्क पोजिटिभ हुँदै गर्दा चाहिँ म्यानुफ्याक्चरिङ इन्डेक्स एउटा नेगेटिभ छ भने बाँकी अरू सब इन्डेक्स पोजिटिभमा बन्द भएको छ। इन्डिकेटर वाइज तपाईँको पोजिटिभनेस देखिसकेको छैन। इन्डिकेटरमा तपाईँको आरएसआई रहेको छ 30.25, म्याक्डीबाट सेल सिग्नल भ्यालिड, भोल्युम तपाईँको ऱ्यापिडली धेरै आएको छ, तर डिभेन्चर र म्युचुअल फन्डको भोल्युम आज पनि 8 अर्ब 41 करोडको ट्रान्जेक्सन छ। क्यान्डल हेर्नुहुन्छ भने क्यान्डल चाहिँ तपाईँको पिन बार अथवा बिहान 1 घन्टा चाहिँ नेप्से तपाईँको कन्टिन्यू फल आयो र 12 बजेपछि चाहिँ तपाईँको नेप्से बिस्तारै रिब्याक भयो जस्तो देखियो र यहाँ एउटा मिटिगेसन हुनुपर्ने पोइन्ट थियो, त्यसलाई चाहिँ रियाक्ट गरेको छ आजको दिनमा। अब यो भ्यालिड हुन्छ अथवा इन्भ्यालिड हुन्छ आगामी दिनमा बजार हेर्न बाँकी नै रह्यो। र बजार तपाईँको त्यत्रो 3-4 महिनामा बिग्रेको सेटअप चाहिँ एकै दिनमा ब्याक हुन्छ भनेर चाहिँ नसोच्नुहोला र एकै दिनमा नेप्से तपाईँको ब्याक हुँदैमा पनि कन्फर्मेसन हुने छैन र नेप्से अझै पनि तल आउने सम्भावना चाहिँ स्टिल प्रोभाबिलिटी छ नै। अब यो जोनमा रियाक्ट गरेको छ, भोलिको दिनमा आजको क्यान्डल मस्ट इम्पोर्टेन्ट हुनेछ, किन भन्दा आजको क्यान्डलको घटाइ अथवा बढाइले चाहिँ भोलिको दिनमा यसले निर्धारण गर्नेछ कुन चाहिँ वे क्यारी गर्छ यसले। तर मेरो साइडबाट सेटअप बिग्रेको छ, केही दिन साइडवेज बस्दै बिस्तारै बढ्दै माथि जाने सम्भावना चाहिँ रह्यो। पहिलो टार्गेट 2623 रहनेछ, सेकेन्ड टार्गेट 2673 र थर्ड टार्गेट चाहिँ 2720 रहनेछ हिजो भने जस्तै। र आज नेप्से थामिए जस्तो देखियो, 1 घन्टा बिहान ऱ्यापिडली फल आयो र त्यसपछि तपाईँको 12 बजे लगत्तै नेप्से 22 अङ्क बढ्यो र कन्टिन्यू बढ्दै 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 अनन्त तपाईँको 6 अङ्क पोजिटिभमै बन्द भएको छ। भोल्युम पनि धेरै आयो र नेप्से हिजो भने जस्तै हिजोको पोइन्ट स्टिल भ्यालिड छ, तल आउँदा पनि माथि जाँदा पनि। त्यसैले आज लामो ब्रिफिङ गर्न चाहिनँ र भिडियो पनि आज अलि ढिला आएको छु, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु भिडियो ढिला आएको कारणले गर्दा। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा परेको कम्पनी छ 5वटा डिभेन्चर छ, टप 5मा डिभेन्चर परेको छ र टप भोल्युममा हेर्नुहुन्छ भने 4वटा म्युचुअल फन्ड परेको छ भने एउटा चाहिँ हाइड्रो पावर परेको छ। ट्रान्जेक्सनमा हेर्नुभयो भने 5वटा नयाँ खुलेको आइपिओ परेको छ आजको दिनमा। र सब इन्डेक्स हेर्नुहुन्छ भने ठ्याक्कै नेप्से जस्तै सिनेरियो बनायो र नेप्सेमा भने जस्तै कन्फर्मेसन छैन, थामिनलाई ट्राई गरिराखेको हो र यो थामिए पनि तपाईँको यसले 1-2 दिन नभइकन रियाक्ट गर्दैन र यो तपाईँको असारको क्लोजिङ अब 2 दिन बाँकी छ कारोबार असार महिनाको र त्यो रिजनले गर्दाखेरि सायद त्यस्तो ठुलो मुभ त पक्कै आउँदैन। जबसम्म कन्फर्मेसन दिँदैन तबसम्म मेरो साइडबाट चाहिँ बाइङ बनेको छैन, पर्ख र हेरकै अवस्थामा छ। र अघि नै भने 4 महिना लगाएर बिग्रेको नेप्से 4 घन्टामा चाहिँ बन्ने सम्भावना रहेन, यानि कि एक दिनमा बन्ने अथवा बढ्ने चान्सेस कमै देख्छु म। त्यसैले सब इन्डेक्सको बारेमा ब्रिफिङ गरिनँ। सब इन्डेक्स हिजो जे थियो त्यही नै छ, नेप्सेमा भने जस्तै थामिन कोसिस गर्दैछ। सबै सब इन्डेक्स सबै नै उस्तै उस्तै देखिन्छ, ठिकै देखिन्छ र बिस्तारै नेप्से तलतिर नगइकन स्टेबल हुँदै अगाडि बढ्नलाई चाहिँ कोसिस गरोस्, बरु टाइम फ्रेम अझै 2-4 दिन लगाओस् तर कन्फर्मेसन बिस्तारै दिँदै अगाडि बढोस् भन्दै आजको यस नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। र आजको भिडियोमा जे कुरो हिजोको भिडियोमा भनेको थिएँ त्यही कुरो कपी पेस्ट छ, हिजोकै भिडियोलाई पनि तपाईँले आधार मानेर फेरि पनि हेर्न सक्नुहुन्छ भन्दै आजको यस नेप्से अपडेटबाट बिदा हुन चाहेँ। हस्त, धन्यवाद।